Hello everybody and welcome back to खेलको कुरा। र आज हामी नेपालको ब्याटिङ जुन अस्तिको हार छ त्यसलाई अलिकति बढी विश्लेषण गर्नेवाला छौँ र नेपालको ब्याटिङ इम्प्रुभ कसरी गर्न सकिएला र के के चाहिँ हुनसक्छ नेपालको ब्याटिङ इम्प्रुभ गर्ने अप्सनहरू, यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। स्पेसली हामी आज कुरा गर्नेवाला छौँ नेपालको दुईटा ओपनर कुशल भुर्तेल, आसिफ शेख, नेपालको वान डाउन भीम सार्की, नेपालको टु डाउन रोहित कुमार पौडेल, त्यसपछि दिपेन्द्र सिंह ऐरी, त्यसपछि आरिफ शेख, त्यसपछि गुलसन झा, त्यसपछि सोमपाल कामी, त्यसपछि करण केसी। कहाँनिर चाहिँ प्रब्लम आयो त नेपालको, के चाहिँ गर्यो मिस्टेक हामीले र कहाँनिर चाहिँ त्यहाँनिर मिस्टेक भयो होइन, त्यो चाहिँ हामी चर्चा गरिरहेको छौँ केटा। नेपालको प्लेयरहरू स्पेसल्ली नेपालको ब्याट्सम्यानहरू यो ओडिआई फर्मेटमा निकै नै निकै नै निकै नै लाज मर्दो गेम प्रदर्शन गरिरहेका छन्। जुन अस्तिको गेम त हेर्नुहुन्छ भने कसम भनेको नाकै काट्यो भन्दा पनि मिल्छ जस्तो लाग्छ मलाई। सेम पिचमा आज युएई र युएसएको बिचमा ब्याटल भएको थियो र युएसएले चेज गरेर जितियो गेम 4 विकेटले। नेपालले 106 रनले हारेको छ चेज गर्दाखेरि। जस्ट इमेजिन यही पिचमा युएईको अगेन्स्टमा युएसएले भाइ चेज गरेर जितियो। युएईले पनि गेम अन्तिमसम्म लगिदियो, 49th ओभरसम्म लग्यो युएसएलाई। नेपालको यतापट्टि हेर्नुहुन्छ भने भाइ के विधि खत्तम गेम खेलेको नेपालले, के विधि खत्तम गेम डेलिभर गरेको नेपालले। र I don't know Nepali कप्तानलाई के के मचिरहेको हुन्छ, नेपाली कप्तानको दिमागमा के चलिरहेको हुन्छ जब पनि ओडिआई फर्मेटमा टस जितेपछि अलवेज बलिङ फर्स्ट। थाहा छ त कप्तान साहबलाई कि नेपालको ब्याट्सम्यान थोरै बहुत कोल्याप्स भएपछि पालै पालो पालै पालो पालै पालो कोल्याप्स हुन्छन्। अस्ति पनि हेर्नुहुन्छ भने भुर्तेल गएपछि आसिफ र भीमको पार्टनरसिप बन्यो, भीम गइसकेपछि आसिफ गए, आसिफ गइसकेपछि रोहित, रोहित गइसकेपछि यतापट्टि झा गए, यसरी पालै पिलो गए। पालै पिलो जाने त नेपाली प्लेयर्सको त बानी नै भइसक्यो जस्तो लाग्छ कि मलाई कतै न कतै। स्पेसली कुशल भुर्तेल, कुशल भुर्तेलले यो कुरा बुझ्नुपर्छ कि कुशल भुर्तेलले एभ्री बल हिट हान्नु पर्दैन क्या। कुशल भुर्तेल र आसिफ शेखले एभ्री बल हिट हान्नु पर्दैन। अस्ति पनि एभ्री बल हिट हान्ने चक्करमा हामी दुईवटा ओपनर गुमायौँ, एउटा ओपनर त हामीले जेरोमा गुमायौँ यार होइन। हाम्रो डग मामा भन्थ्यौँ हामी, डग मामा भन्थ्यौँ एक ठाउँमा, दकेन्द्र मामा भन्थ्यौँ होइन। कतै न कतै अब दुःख लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि कुशल भुर्तेलले डग खाँदाखेरि चाहिँ नेपालले जित्दैन क्या। कुशल भुर्तेलले यो कुरा बुझ्नु पर्यो क्या। बरु 2-3 बलपछि हिट गर, तर यार जुन बल तिमीले जज गर्न सकेको छैन त्यही बलमा चाहिँ तिमीले हुन्छ नि अब हिट गर्न खोज्दाखेरि कहिले काहीँ तिम्रो इनसाइड एज लाग्छ, कहिले काहीँ तिम्रो आउटसाइड एज लाग्छ। भाइ मजा आइरहेको छैन क्या, मजा आइरहेको छैन क्या भुर्तेल बाबु। र भुर्तेल दाइले चाहिँ एउटा कुरा बुझ्नुपर्छ र भुर्तेल दाइले चाहिँ एउटा ट्रेनिङ गर्नै पर्नेछ, that is left arm off स्पिनरको खिलाफमा। Left arm off spinner आउने बित्तिकै भुर्तेल मामाको भाइ ब्याटिङमा कुन प्रकारको गिरावट आउँछ मैले बुझेको छैन। जुन प्रकारले सुनमा गिरावट आइरहेको छ त्यही प्रकारले नेपाली ब्याटिङमा गिरावट आइरहेको छ। यतापट्टि हेर्नुहुन्छ भने अब हाम्रो वान डाउन ओपनर दुईजना कुरा छ, they are brilliant batting. अब अस्ति अब कुशल भुर्तेलको पर्फर्मेन्स आएन, that's a different fact, but Kushal Bhurtel completely Scotland सिरिजमा राम्रो पर्फर्मेन्स गरेको छन्। एउटा गेमलाई कुशल भुर्तेल जज गर्न मिल्दैन। आसिफ शेख हुन्छ नि, आसिफ शेख त अस्ति त अब ओभरअल हेर्नुहुन्छ भने अब ब्याटिङहरूमा यो सबै मैले देखाइदिएको ब्याट्सम्यानहरूको अलिकति नाक राखिने ब्याटिङ गऱ्यो भनेको आसिफ शेखले अलिकति 90को एराउन्ड स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए आसिफ शेखले। र कुरा भीम सार्की, भीम सार्कीलाई चाहिँ मैले कुन रूपमा हेरेको, हाम्रो स्कटल्यान्डवाला भीम सार्की खोइ, जो प्लेयर चाहिँ इच एन्ड एभ्री बलमा सिङ्गल डबल लिनको लागि तम्सिन्थ्यो त्यो भीम सार्की खोइ यार, त्यो भीम सार्की खोइ। एभ्री 4-5वटा बलमा एउटा बाउन्ड्री हान्छु र अरू बलमा चाहिँ म सिङ्गल डबल लिन्छु, मेरो स्ट्राइक रेट चाहिँ 100 भन्दा माथि नै हुनुपर्छ भन्ने भीम सार्की दाजु खोइ। I'm quite confuse. Bhim दाजुलाई पनि निकाल्नै पर्छ भनेर म भन्दिनँ, भन्दै भन्दिनँ क्या। भीम दाजुलाई निकाल्नै पर्छ, अहिले भीम दाजुलाई निकालेर चाहिँ नेपालले गेम जित्छ भन्दै भन्दैन। तर यार हो यार भीम दाजुको त्यो intention, what is that intention? र स्पेसली भीम दाजु is to be expert कि यो स्कटल्यान्ड सिरिजमा क्या सिङ्गल डबल लिने नेपालको ब्याटिङ आयो है, सिङ्गल डबल लिने नेपालको ब्याट्सम्यान आयो है, नेपालको चाहिँ अब जसलाई हुन्छ नि सुनौलो दिन आयो, त्यो फिल गर्ने ब्याट्सम्यान खोइ, where is that Bhim Sarki? र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने रोहित कुमार पौडेल यार, कप्तान हुन् रोहित कुमार पौडेल यार, he is freaking कप्तान, नेपालको कप्तान हुन् रोहित कुमार पौडेल। तर कप्तानको पर्फर्मेन्स खोइ यार, where is the performance of कप्तान? नेपाली टिमको कप्तानको पर्फर्मेन्स खोइ त, कहाँ आउँछ पर्फर्मेन्स रोहित कुमार पौडेलको? म खोजिरहेको छु रोहित कुमार पौडेलको ओडिआईको पर्फर्मेन्स खोइ यार, खोइ खोइ। टी20मा ओडिआईको पर्फर्मेन्स मैले देखिरहेको छु, बट ओडिआईमा पर्फर्मेन्स खोइ रोहित दाजुको? बेला मौकामा आउँछ, अस्ति अस्ट्रेलियाकोमा आयो त्यो एउटा, त्यो आयो, त्यसपछि खोइ। रोहित दाजुले बुझ्नुपर्छ कि he is the leader of the team. यदि रोहित दाजु अगाडि आउट हुन्छन् भने टिम पुराको पुरा कोल्याप्स हुनेवाला छ। रोहित दाजुले यो कुरा बुझ्नु पर्यो।
दिपेन्द्र सिंह ऐरी एकदम म त भन्छु दिपेन्द्र सिंह ऐरीको तारिफ गर्छु अस्तिको म्याचमा चाहिँ होइन, भलै स्ट्राइक रेट त्यति धेरै मेन्टेन भएन तर त्यति धेरै विकेट आएपछि चाहिँ दिपेन्द्र सिंह ऐरीले आएर जुन प्रकारको गेम खेल्दै भाइ क्रेजी लाग्यो मलाई एकदम बवाल लाग्यो। तर मैले कुरा बुझिनँ कोचको। अस्ति हामीले सोमपाल कामी अप्सन हुँदाहुँदै why we should send Gulshan Kumar Jha यार त्यति अर्ली, त्यो कुरा त हामीले बुझ्नै पर्छ, त्यो कुरा त हामीले जान्नै पर्छ जस्तो लाग्छ मलाई। र I think अर्कोचोटि मिस्टेक गर्नुहुन्न जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अब आरिफ त रनआउट भयो, आरिफलाई त के भनौँ होइन, आरिफ त एकदम धेरै नै ब्रिलियन्ट प्लेयर नै भइहाले। र तपाईँको यतापट्टि चाहिँ यो चाहिँ हाम्रो प्रब्लम थियो अस्तिको गेमको। रोहित कुमार पौडेलदेखि भीम सार्कीदेखि कुशल भुर्तेलसम्मको प्रब्लम थियो नेपालको। म चाहिँ के चाहन्छु भन्दाखेरि अब म के चाहन्छु राइट now कन्डिसनमा नेपालले के गर्दाखेरि चाहिँ नेपालको टिम राम्रो बन्ला त? नेपालले नेपालको मिडल अफ ब्याटिङमा कतै न कतै म भन्छु अनिल शाहलाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ, किनभने अनिल शाह कतै न कतै त्यो प्लेयर हुन् जो चाहिँ कमब्याक गर्न सक्छन्। योभन्दा अगाडि पनि अनिल शाहले डाउनफल पछिको कमब्याक कसरी हुन्छ भनेर नेपाली टिमलाई देखाइदिएका थिए। सो म कतै न कतै अनिल शाहलाई टिममा चाहन्छु र स्पेसल्ली नेपालको भाइ बलिङमा, नेपालको बलिङमा यतापट्टि हेर्नु भने I want to replace Karan KC or Sompal Kami in place of Nandan Yadav. हामीलाई डेथ ओभर बलर चाहिएको छ र हामीलाई एउटा प्लेयर चाहिएको छ जसले तपाईँको यतापट्टि हुन्छ भने हिटिङ गर्न सकोस् र त्यसको दिमाग चाहिँ एकहोरो हिटिङ गर्ने नहोस्, त्यसलाई चाहिँ एटलिस्ट समलकै खेल्ने खालको गेम पनि गर्न सकोस्। That is Nandan Yadav. Nandan Yadav is a perfect character for ODI. So Nandan यादवलाई चाहिँ हामीले डेथ ओभरको लागि र फिनिसिङको लागि पनि राख्न सक्छौँ। सो नन्दन यादवलाई त्यहाँनिर हामीले राख्नै पर्छ ब्याटिङ अर्डरको लागि पनि र प्लस डेथ ओभरको लागि पनि। र एउटा कुरा केटा नेपालमा रोहित कुमार पौडेलले कुरा बुझ्नुपर्छ कि स्पिनरहरूको युज, स्पिनर जसलाई तपाईँको दिपेन्द्र सिंह ऐरीको युज अलिकति प्रपर वेमा गर्नु पर्यो क्या, कुशल भुर्तेलको युज गर्नु पर्यो, सन्दीपको युज गर्नु पर्यो, ऱ्यान्डमली युज गरेर भएन क्या। फास्ट बलरले चुटे खाइरहेछ भने फास्ट बलर युज गर्ने होइन। दिपेन्द्र सिंह ऐरीको विकेट आइरहेको छ भने दिपेन्द्र सिंह ऐरीलाई अलिकति बढी ओभर दिने हो। 3 ओभर दिएर एक विकेट आउँदाखेरि पनि बाँकी अरू ओभर नदिने होइन क्या दिपेन्द्र सिंह ऐरीलाई। र अर्को कुरा एउटा कुरा मैले क्लियरली बुझेको छु, Kushal Bhurtel the mama must be active र must be in the squad. मतलब कुशल मामाले चाहिँ सिल्ली सर्ट खेलेर लेफ्ट आर्म अफ स्पिनरको खिलाफमा सधैँभरि विकेट फालेर हुँदैन। दिपेन्द्र सिंह ऐरीले पनि दिपेन्द्र सिंह ऐरीले अलिकति एग्रेसिभ सर्ट्सहरू खेल्नै पर्छ। Dipendra Singh Airee why is Dipendra Singh Airee भनेर चाहिँ दिपेन्द्र सिंह ऐरीले प्रुभ गर्नै पर्छ क्या। दिपेन्द्र सिंह ऐरीले यदि प्रुभ गरेनन् भने दिपेन्द्र सिंह ऐरी किन दिपेन्द्र सिंह ऐरी हुन्, दिपेन्द्र सिंह ऐरीको बाउन्ड्री आएन, दिपेन्द्र सिंह ऐरीले स्ट्राइक रेट मेन्टेन गरेनन् भनिसकेपछि चाहिँ I don't think यार दिपेन्द्र सिंह ऐरी त्यो दिपेन्द्र सिंह ऐरी हुन्छन् जुन नेपाली फ्यान्सले देखेर नेपाली फ्यान्सले रमाएर दिपेन्द्र सिंह ऐरीको तारिफ गर्ने गर्थे क्या। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अनिल शाहलाई चाहिँ इन्ट्रोड्युस गर्नै पर्नेछ। I don't think त्यहाँनिर मैले त्यहाँनिर हुन्छ नि कुनै पनि ठाउँ देखेको छु आरिफलाई निकालेर कुशल मल्ल राख्ने, but I think there is a higher chance कि भीम सार्कीको ठाउँमा भोलिको पर्सिको खेलमा अनिल शाहलाई राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ personally. We should keep Anil Shah यार। अनिल शाह यति राम्रो खेलेको छन्, अनिल शाह यति राम्रो पर्फर्मेन्स गरेको छन्, अनिल शाहलाई त हामीले why we should not give a chance to Anil Shah यार। He deserve that chance के, Anil Shah deserve that chance. I think Anil Shah only deserve that chance त्यो मिडल ओभरमा जुन प्रकारको कोल्याप्स भएको छ अस्ति। र त्यहाँबाट हेर्नु भने Nepal team must study के कुन बलरले कस्तो बलिङ गर्छ भनेर चाहिँ बुझ्नुपर्छ क्या। म यो भन्दिनँ कि यहाँनिर आएर सर्ट बल खेल्छ कि यहाँनिर आएर फाइनलको बल खेल्छ कि यहाँनिर आएर तपाईँको हुन्छ भने लेगको बल खेल्छ कि भन्दिनँ म। यहाँनिर आएर भन्छु कि कुन बलरले कस्तो बलिङ गर्छ र कुन बलरको विकनेस के हो र कुन बलरको स्ट्रङ पोइन्ट के हो त्यो जान्नु पर्यो क्या। आइफोनको के ओरेन्ज जानेर भएन भन्छु म चाहिँ। Specially we should have to do two changes, that is Nandan Yadav in place of म भन्छु नन्दन यादव इन प्लेस अफ तपाईँको यतापट्टि सोमपाल कामी अर करण केसी। अब अनिल शाहलाई पनि हामीले राख्नुपर्नेछ र अनिल शाहलाई कसको ठाउँमा राख्न सकिन्छ भन्दाखेरि चाहिँ in place of Kushal Bhurtel or Bhim Sarki. Bhim सार्कीको performance राम्रो आएछ, कुशल भुर्तेल त क्रेजी प्लेयर हो, कुशल भुर्तेल रिप्लेस हुँदैन थाहा छ मलाई। अब आरिफलाई पनि यतापट्टि हेर्नु छ भने राख्नै पर्नेछ। So I don't think there is a second option that कि रोहितलाई निकाल्न मिल्दैन, आसिफलाई निकाल्न मिल्दैन, आसिफको पर्फर्मेन्स आएको छ। Then there is a only option कि अनिल शाहलाई इन्ट्रोड्युस गर्छौँ हामी इन प्लेस अफ भीम सार्की। र कतै न कतै ललित राजवंशीको पनि रिप्लेसमेन्ट चाहिँ खोज्ने टाइम आएको हो कि जस्तो फिल भइरहेको छ। वेस्ट इन्डिज सिरिजदेखि नै ललित राजवंशीको खासै त्यस्तो इफेक्टिभ विकेट भने चाहिँ आएको छैन।
This is all about होइन। नेपालको ब्याटिङमा चाहिँ अब सिङ्गल डबल चाहिँ नेपालले इम्पोर्टेन्टली लिनै पर्छ। सिङ्गल डबल लिँदैन भने नेपाली टिमले, सिङ्गल डबल बिना चाहिँ नेपाली क्रिकेट टिमले चाहिँ ओडिआई खेल्न सक्दैन। टी20मा ओन्ली बाउन्ड्रीमा डिपेन्ड गर्न सकिन्छ, तर ओडिआईमा सकिन्न। र अर्को इम्पोर्टेन्ट कुरा भाइ, एउटा विकेट गएपछि भाइ सम्हलके खेल्नु पर्यो, बुझ्नु पर्यो, they are in the form. अब उनीहरूले केही न केही एक्स्ट्रा बल गर्छ, तपाईँहरूलाई चान्स दिन खोज्छ, त ट्र्यापमा फस्नु भएन क्या। अस्ति आसिफ शेख के भयो, ट्र्यापमा फसे होइन। मतलब भीम सार्कीको भर्खरै विकेट गएको थियो, आसिफ शेखलाई के गरिदियो त्यहाँनिर, त्यहाँबाट जो फुल टच दिए बल, आसिफ शेखले हिट गरे बल, त्यहाँ तपाईँको त्यहाँबाट रुन्छ भने क्याच भयो आसिफ शेख बाउन्ड्री लाइनमा। सो यो बुझ्नु पऱ्यो क्या आसिफ शेखहरूले पनि। अब दिपेन्द्र सिंह ऐरीको त म तारिफ गर्छु। दिपेन्द्र सिंह ऐरीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अगाडिको प्लेयरलाई चाहिँ तपाईँ जतिकै खतरनाक बाघ नसम्झिनुहोस् दिपेन्द्र दाई, सबै प्लेयर तपाईँ जतिको खतरनाक कुद्न सक्दैन र कुदेपछि चाहिँ पुरै कुदिदिनुहोस्, ह्या बिचबाट नफर्किनुहोस् क्या। आरिफ दाईको विकेट जाँदाखेरि अस्ति नराम्रो लागेको थियो क्या मलाई चाहिँ पर्सनल्ली होइन। अब म चाहिँ त्यही भन्छु, अब पर्सि हाम्रो युएईसँग गेम छ, युएईले युएसएसँग गेम हारेको छ, अब युएई पनि त्यस्तो राम्रो मोमेन्टममा छैन, एनी how game जित्नु पर्यो, किनभने सिडब्लुसी लिग टूको matches are damn important. CWC league टूको matches horn हामी डिजर्भ गर्न सक्दैनौँ, किनकि हामी बटमबाट सेकेन्ड पोजिसनमा छौँ, हामीसँग जम्मा जम्मै 12 पोइन्ट छ। यस उयो have 12 point क्या, 12 पोइन्ट बोकेर बसेका छौँ हामीले होइन। अब कसरी सकिन्छ केटा, अलरेडी 10वटा लस भइसक्यो यो सिरिजमा हाम्रो। 10वटा लसमा 5वटा विन छ, 2वटा ड्र छ नेपालको। अरे भगवान, एउटा कुरा चाहिँ बुझ्नुपर्छ नेपाली क्रिकेट टिमले सधैँभरि 14मा 14वटा गेम जितिन्न, 15मा 14वटा गेम जितिन्न। सो अब चाहिँ सिरियस भएर खेल्नु पर्यो क्या। यो सिरिजको बाँकीको 3टा खेल जित्न निकाल्न सकिन्छ भने पनि नेपाललाई फाइदै हुन्छ। नेपाल तपाईँको यतापट्टि मोस्ट प्रोभाब्ली यतापट्टि हुन्छ भने नेक्स्ट सिरिजमा जुन हाम्रो होममै हुन्छ त्यो सिरिजमा राम्रो कमब्याक गरेर टप 5मा आउन सक्छ। यस, यदि नेपाललाई टप 5मा आउनु छ भने एटलिस्ट 3 गेम जित्नु पर्यो, 3टा गेम जित्नु पर्यो, किनकि every point is important. USA तपाईँको यतापट्टि जुन पोइन्ट टेबलको नम्बर 1 टिम छ अहिले, यदि हामीले युएसए स्कटल्यान्डलाई हामीले नम्बर 1 हराएको, स्कटल्यान्ड जब नम्बर 1 स्कटल्यान्डलाई हरायो, युएसएलाई पनि त्यसरी हराउनु पर्यो क्या। नेपालको ब्याटिङमा अनिल शाहलाई मात्र राख्ने हो, कुशल मल्ल राख्ने चान्सेस नै छैन अझै पनि। पर्फर्मेन्स कसको नराम्रो भइरहेको छ, कुशल भुर्तेल, रोहित कुमार पौडेल, भाइ दुईजना रिप्लेस गर्ने अप्सनै छैन। र कुरा चाहिँ गुलसन झालाई एज अ प्रपर फिनिसरको रूपमा राखौँ, गुलसन झालाई एउटा मिडल अर्डरको रूपमा चाहिँ युज नगर्नुहोस् कोचजी। लिएर सोमपाल कामी, सन्दीप लामिछाने पछि बल्ल गुलसनलाई पठाउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनकि सन्दीप र सोमपालले बरु तैबिसेक सिङ्गल डबल लिएर इनिङलाई लामो लाग्छन्। अस्ति हामी 40 ओभरमा आउट भयौँ, गुलसन झालाई चाहिँ अलिकति पछाडि राखेको भए, सोमपाललाई छिटो पठाइदिएको भए सोमपाल दाले एटलिस्ट 40-50 बल चाहिँ खान्थ्यो क्या, इनिङ अलिकति लामो जान्थ्यो। 106 रनको साटोमा हामी मेबी 50-60 रनले हार्थ्यौँ होला, 40-50 रनले हार्थ्यौँ होला, 20 रनले हार्थ्यौँ होला, मेबी करण दाईको जादु पनि चल्दिएको भए त मेबी क्लोज गेम पनि हुनसक्थ्यो। सो यो कुरा बुझ्नु पर्यो। ब्याटिङ अर्डरमा नेपालले ध्यान दिनु पर्यो र स्पेसली नेपाली बलरले चाहिँ विकेट गएपछि ट्र्यापमा फस्नु भएन। एउटा विकेट गयो त्यसपछि ट्र्यापमा फस्दिनँ। ओपोनेन्टको ब्याटर हेर न, एउटा विकेट रहेछ अर्को पुरा पुरा एटलिस्ट 10 ओभर तिमीले विकेट लिन सक्दैनौ क्या, त्यो प्रकारको गेम हुनु पर्यो क्या। स्पेसली हाम्रो डेथ ओभरमा I think Nandan Yadav चाहियो हामीलाई, नन्दन यादवको ब्याटिङ पनि राम्रो छ, म कतै कतै भन्छु नन्दन यादव चाहियो मलाई। बरु ललितराज वंशीलाई हटाएर अनिल शाह राख्नुपर्छ भने राख्दा हुन्छ, तर अनिल शाह चाहियो मलाई टिममा, अनिल शाह चाहियो, नन्दन यादव चाहियो टिममा। यो दुईवटा प्लेयर आएपछि कतै न कतै नेपालको ब्याटिङ अर्डर र नेपालको कतै न कतै बलिङ र फिल्डिङमा पनि इम्पोर्टेन्ट रोल प्ले गर्नेवाला छ है। सो गाइज, अब मेरो ओभरअल डिटेल एनालाइसिस भन्दा पनि डिटेल कुरा चाहिँ यही नै छ होइन। एनालाइसिस खासै गर्न आउँदैन मलाई, यस्तै कुरा गर्ने मात्र हो होइन। सो तपाईँलाई यस्तो कुरा गरेको मनपर्छ भने सब्सक्राइब गर्नु च्यानललाई चाहिँ, अनि don't forget to hit the subscribe button, अनि कमेन्ट चाहिँ गर्नु तपाईँलाई यस्तो भिडियो चाहिन्छ चाहिँदैन, चाहिँदैन भने भन्न पाउनुभयो, चाहिँदैन भनेर है त। Thank you for watching, supporting, keep loving, keep watching, bye bye, Jay खेल, जय नेपाल। सब्सक्राइब टु खेलको कुरा।